केही दिन अगाडि मैले बनाएको जुन शाकाहार भर्सस मांसाहार भन्ने भिडियो छ, त्यसमा एकजना मेरो मित्र हुनुहुन्छ विमल पोखरेलजी, उहाँले त्यसलाई सेयर गर्दै के लेख्नु भएको थियो म पढेर सुनाउँछु तपाईँहरूलाई, त्यस पछाडि हामी अगाडि बढ्छौँ है। विगत 8 वर्षदेखि म शाकाहारी हुँ। यता शाकाहारी नाममा एक थरी डाक्टर आउँछन् दुनियाँमा कहीँ नभएका कुतर्क लिएर। डाक्टर भएपछि जस्तोसुकै कुतर्क पनि सही हुन्छन् भन्ने मनोरोग होला। मानौ कि यिनीहरू महान हुन् र मासु खानेहरू तुच्छ हुन्। मानवता र पृथ्वीको ठेक्का यिनीहरूको मात्रै हो। यिनीहरूका अनुसार मान्छेले मासु खाएर पृथ्वीको तापक्रम बढ्यो र मानव जीवन सङ्कटमा पर्यो। अनि त्यस पछाडि उहाँले त्यसैको कमेन्टमा यस्ता नक्कली डाक्टरका कुरा सुन्नु हुँदैन भनेर पनि मलाई इङ्गित गरेर भन्नुभएको छ। यहाँ उहाँले भनेका थुप्रै कुराहरूमध्ये आज तपाईँहरूलाई एउटा कुरा मात्रै फोकस गर्न चाहन्छु। त्यो हो चाहिँ मैले शाकाहारको पक्षमा जे जे भने त्यसलाई चाहिँ उहाँले कुतर्क भन्नुभयो। त्यो कुतर्क हो कि सही तर्क हो भन्ने तपाईँहरूलाई छुट्याउन सजिलो होस् भनेर केही सन्दर्भ सामग्रीहरूसहित आज म चर्चा गर्छु है। त्यसको लागि म आज स्क्रिनमा पनि तपाईँहरूलाई यो सामग्रीहरू देखाउँछु। त्योमध्ये पहिलो ग्राफ तपाईँहरूले हेर्न सक्नुहुन्छ अमेरिका भन्ने देशमा। आज म तिनवटा देशको चर्चा गर्छु, अमेरिका, साउदी अरब, नेपाल, ताकि यो विषय प्रष्ट होस्। अमेरिकाको बारेमा यो चाहिँ उसले एउटा युएनको एउटा डाटा अनुसार अमेरिकामा अहिलेभन्दा सन् 2022मा प्रति व्यक्ति एक वर्षमा मान्छेले मासु खाने कति भन्दा 120 किलो। अमेरिकाको 30-31 करोड मान्छेहरूमध्ये प्रत्येकजनाले औसतमा चाहिँ 120 किलो मासु एक वर्षमा खान्छन् है। त्यो यदि हामीले नेपालसित तुलना गरेर हेर्ने हो भने त्यो कति छ भने सन् 2020मा नेपालको पर क्यापिटा मिट कन्जम्सन चाहिँ 18 किलो रहेछ है। उताको 120 तुलना गर्नुहोस्, हाम्रो 2020मा 18 पुग्यो, अहिले अलिकति बढेको होला। त्यो सन् 1970 आजभन्दा 50-55 वर्ष अगाडि चाहिँ त्यो जम्मा 6 किलो प्रति वर्ष थियो है। अब अमेरिकाको 120 किलो मैले किन तपाईँहरूलाई यो डाटा दिएको भने आज अस्तिको भिडियोमा मैले क्लाइमेट र पर्यावरणको एङ्गलबाट मात्रै हेरेको थिएँ, आज पर्यावरण र स्वास्थ्य दुवैको कोणबाट म हेर्दैछु है। स्वास्थ्यको कोणबाट हेर्दाखेरि अब म तपाईँहरूलाई अमेरिकाको अर्को डाटा दिन्छु। अमेरिकामा अर्को पनि त्यो सन्दर्भ सामग्री हेर्न सक्नुहुन्छ। सिडिसीको डाटा अनुसार अगस्त 2021 र अगस्त 2023को बिचमा अमेरिकामा मोटोपनको अध्ययन गर्दा के पाइयो भने 40.3% मान्छेहरू चाहिँ मोटोपनबाट ग्रस्त छन् भनेको रोग भन्न मिल्ने मोटोपन, साधारण मोटोपन होइन कि जसलाई ओबेसिटी भनेर त्यो क्राइटेरियामा पर्छ। त्यो मध्ये पनि 10% भनेको एक्सट्रिम ओबेसिटी, हलचल गर्न गाह्रो हुने खालको चाहिँ उनीहरूको त्यो अवस्था छ स्वास्थ्यको कुरा। अब मृत्युको कुरामा म तपाईँहरूलाई दुईवटा डाटा दिन्छु है। एउटा चाहिँ अमेरिकामा मृत्युको प्रमुख कारणहरू है, सर र म तपाईँलाई लिस्ट भन्छु के अरे ऱ्याङ्क अनुसार। एक नम्बरमा heart disease, cancer, accidents, stroke, lower respiratory disease, Alzheimer's, diabetes. अनि यो भनेको टप 7 कजेज भयो। टप 7 भन्दै नम्बर 1मा भएको हार्ट डिजिज, अनि त्यस पछाडि नम्बर 4मा भएको स्ट्रोक र नम्बर 7मा भएको डायबिटिज। यो तिनवटा भनेको मोटोपनसित सम्बन्धित है। अनि मोटोपन र अनि त्यस पछाडि यो खाना र मांसाहारको बिचको सम्बन्ध हामी अहिले एकैछिनमा चर्चा गर्छौँ। त्यसबाहेक क्यान्सरमा पनि मोटोपनको एकदमै ठुलो भूमिका छ, भलै हार्ट डिजिजको जस्तो स्ट्रङ एसोसिएसन छैन तर पनि सम्बन्ध छ है। त्यस पछाडि म तपाईँलाई अर्को डाटा दिन्छु। यो सन् 2017मा journal of the American Medical एसोसिएसनमा प्रकाशित भएको अनुसार sources of death in the American diet, American खानामा मान्छेहरूलाई मृत्यु गर्ने कारण के के हुन्छ भनेर भन्दाखेरि हाई सोडियम मासुमा बढी हुन्छ, lack of nuts and seeds plant based डाइटको कुरा बुझ्नु होइन, प्रोसेस्ड मिट डाइरेक्ट त्यसले गर्दाखेरि, त्यस पछाडि lack of omega 3 vitamins, too few vegetables, nuts र सिड्स नपुगेर भेजिटेबल्स नपुगेर, टु फ्यु फ्रुट्स र सुगर स्विटेन्ड बेभरेजेस भनेर त्यहाँको मान्छेको मृत्यु हुनुमा केले कति गर्छ भन्ने डाटा तपाईँहरूले अहिले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। ल अब कुरा आयो अमेरिकामा त्यस्तो हुन्छ त नेपालमा किन यो कुरा गरेको, नेपालमा किन सुनाएको, हाम्रो त अवस्था फरक छ। मैले अघि भनेको डाटाले देखाइहालेँ, हाम्रो चाहिँ पर क्यापिटा मिट कन्जम्सन अमेरिकाको 10 भागको 1 भाग हाराहारी छ अहिले पनि है भन्ने प्रश्न आउला। विमलजीको प्रश्नमा यो ठ्याक्कै कसरी जोडिन्छ भने पृथ्वी ध्वस्त हुने भन्ने कुरा मैले अहिलेसम्म मेरो जीवनकालमा 200 चोटिभन्दा बढी भनिसकेँ होला। नेपाल जस्तो देशले कार्बन इमिसन गरेका कारणले, हामीले धेरै उ गरेका कारणले पृथ्वी ध्वस्त हुन लागेको होइन। अहिले पर्यावरण जुन नष्ट भइरहेको छ त्यो भनेको अमेरिका जस्ता देशहरूले गर्दा हो। संसारको पर क्यापिटा कार्बन कन्जम्सन के अरे कार्बन इमिसन सबै धेरै हुने मध्ये पर्छ अमेरिका भन्ने देश।
तर जुन हाम्रो डाइटको कुरा छ नि, डाइट त यो देशको ऊ देशको भन्ने हुँदैन नि। एकचोटि अमेरिकाको त त्यसको एकचोटि कल्पना गर्नुहोस् त, अमेरिकामा एकजना मान्छेले औसतमा वर्षभरि खाने 120 किलो मासुको लागि कति जमिन चाहियो पहिलो कुरा, त्यो जमिनमा कति रासायनिक मल चाहियो, कति विषादी चाहियो है, त्यो जमिनमै पहिला जङ्गल फाँड्यो कति, त्यसले इकोसिस्टम र बायोडाइभर्सिटी कति लस गर्यो। त्यस पछाडि अर्को कुरा हेर्नुहोस् है, त्यस पछाडि त्यसको ट्रान्सपोर्ट संसारको विभिन्न एउटा कुनादेखि अर्को कुनासम्म पुऱ्याएर हुन्छ नि त। यो झन् यो मिटको त्यस्तो छ, धेरै जसो त अझ ब्राजिलबाट संसारको धेरै ठाउँहरूमा सप्लाई हुन्छ, खास गरी मकै र भटमास। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। त्यो भनेको नेपालमा त मकै र भटमास मात्रै होइन कि हाम्रो नेपालमा ब्रोइलर कुखुरा नै, कुखुराको मासु नै ब्राजिलबाट आयो भन्ने चाहिँ नेपालमा एकचोटि जमानामा चर्चा भएको थियो कि केन्टुटी के अरे केएफसी भन्ने नेपालमा आउँदाखेरि अनि त्यसले यहाँ नेपालीलाई खुवाउनुको लागि ब्राजिलबाट कुखुरा ल्यायो भनेर भनेको मासुको इन्डस्ट्रीले त्यसरी काम गर्छ संसारभरि है। अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ कार्बन इमिसन र इन्भाइरोमेन्टल फुटप्रिन्ट हेर्नुहोस् त, त्यसले गर्ने पल्युसन हेर्नुहोस् त, त्यसले जङ्गलको नाश हेर्नुहोस्। विमलजी कसरी कुतर्क भयो मान्छेको मांसाहार? नेपालको अर्को देशको कुरा छोड्नुहोस् न, समग्र मान्छेको जातले चाहिँ मासु खाँदा त्यो पनि कति खाँदा भन्दा उसले नखाइ नहुने भन्दा चाहिँ 10 गुणा हाराहारी मासु खाँदाखेरि। अमेरिकाको मात्रै पनि कुरा होइन, अमेरिका लगायत थुप्रै देशको कुरा हो। म साउदी अरबको चाहिँ थप उदाहरण दिन्छु। किन दिन्छु भने साउदी अरब भनेको कुनै बेला मरुभूमि थियो। यो हाम्रो विमलजीको जस्तै कुरा छ कि मलाई विमलजीको कुरा आजभन्दा 100 वर्ष अगाडि चाहिँ एकदम रिलेभेन्ट थियो जस्तो लाग्छ। 100 वर्ष पहिला कुरा अहिले उहाँले आइरहनु भएको छ। 100 वर्ष पहिला के थियो, साउदी अरबको जनसङ्ख्या हजारमा गन्न मिल्थ्यो। 1950सम्म पनि जम्मा 31 लाख थियो। अहिले त्यहाँको जनसङ्ख्या पुग्यो 3 करोड 80 लाख है। अनि त्यस पछाडि तर मान्छेहरूको डाइटरी हेबिट के छ, त्यहाँ प्रशस्त मासु चाहियो, दुध दही चाहियो। चाहिएपछि उनीहरूले के गरेन, अमेरिकाबाट घाँस ल्याउँछन्। अमेरिकामा अल्फाल्फा भन्ने घाँस चाहिँ साउदी अरबको लागि उब्जाउँदाखेरि चाहिँ एरिजोना भन्ने राज्यमा मरुभूमिकरण भएर त्यहाँको जमिन मुनिको पानी सबै त्यो घाँसको फार्मले तानिदिएर त्यहाँ पुरा मरुभूमि हुन थालेपछि त्यहाँ चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। त्यसको पनि तपाईँहरूलाई म स्क्रिनमा सेयर गर्छु न्युज। भनेको अमेरिकाको मरुभूमिकरणमा साउदी अरबका चाहिँ करोडौँ मान्छेले खाने त्यो के अरे यो एनिमल बेस्ड डाइटले गर्दाखेरि त्यत्रो परिरहेको छ। त्यसैले मैले अघिल्लो भिडियोमा पनि अहिले पनि भन्न खोजेको के भने, अघिल्लो मैले तान्जानियाको एउटा चाहिँ सिकारी युगमा भएको ट्राइबको कुरा गरेको थिएँ होइन। नेपालको पहाडमा तराईमा कतै कतै कुनै मान्छेले घरमा त्यो लोकल इकोसिस्टमको पार्ट जस्तो गरेर एउटा कुखुरा पालेको छ, अलिकति कुखुरा पालेको छ, बाख्रा पालेको छ, खाएको छ, त्यसको चाहिँ खास गरी क्लाइमेटको हिसाबले त्यसको फुटप्रिन्ट कतै पनि छैन, उस्तै पनि त्यसले लोकल चाहिँ इकोसिस्टमलाई सपोर्ट नै पनि गरेको हुनसक्छ। हामीले उठाएको मुद्दा त्यो होइन। हामीले उठाएको मुद्दा के हो भने अमेरिकीले जसरी खान्छन् त्यसै गरिकन नेपालको सम्पन्न वर्गले पनि त खान्छ। नेपालको उच्च र उच्च मध्यम वर्गले वर्षको 100-150 किलो मासु खाँदैन, खान्छ नि त आज। अनि त्यसले गर्दाखेरि हाम्रो नेपालमा जस्तो मैले भन्दाखेरि मेरो भिडियो सुन्ने मान्छेहरू भनेको के हुन्छ भने धेरैजना तपाईँहरू धेरैजना कम्ती पनि मध्यम वर्ग हुनुहुन्छ है। जसले इन्टरनेटको एक्सेस जोसित छैन, स्मार्टफोन छैन, उसको लागि त उसम्म त यो कुरा पुग्दै पुग्दैन, उसलाई नखाऊ भनेर डिस्करेज गरेको पनि कसैले हुँदै होइन है। तर संसारमा यस्तो भइराखेको छ र विज्ञानले जे भन्छ, मैले अहिले भनेको जुन तर्कहरू मैले जसरी गरिराखेको छु त्यसलाई एकैचोटि कुतर्क भनिदिने, नक्कली डाक्टर, यो अलि हाँस लाग्दै कुरा छ कि नक्कली डाक्टर भनेपछि तर्क वितर्क गर्नै परेन नि त, आफूले कुनै काउन्टर आर्गुमेन्ट दिनु परेन, डाटा दिनु परेन, फलानु नक्कली भनिदियो सकिहाल्यो। यस्तोमा चाहिँ नउत्र्यौँ। यो मैले आज अझै पुरा कुरा भन्न सकिनँ, अझै फलोअप यसको एउटा बनाउनु पर्छ होला प्रष्टताको लागि। आज हामी यति गऱ्यौँ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।